टक्क मात्रै गर्ने क्या बिचमा चाहिँ।
기독교 신앙에서는 예배가 굉장히 중요한 거예요.
हो, अनिखेर चाहिँ हामी क्रिस्चियन, हामी विश्वासीहरूको चाहिँ सङ्गति एकदम महत्त्वपूर्ण छ।
예배를 어떻게 드리냐에 따라서 하나님께서 예배를 받으시기도 하고 받지 않으시기도 합니다.
हो, त्यसै कारणले चाहिँ सङ्गति अनुसार नै परमेश्वरले चाहिँ कतिको अब आराधना स्तुति प्रभुले ग्रहण पनि गर्नुहुन्छ, ग्रहण पनि नगर्ने पनि छ।
예, 뿐만 아니라 예배를 우리가 어떻게 드리냐에 따라서 우리의 삶이 달라지기도 하고 모든 변화가 일어나기도 합니다.
हो, त्यसै कारणले चाहिँ सङ्गति चाहिँ हामीले कतिपय कुरामा चाहिँ परमेश्वरमा हामी सङ्गति गरेपछि कतिपय कुरा परिवर्तन पनि हुन्छ र परिवर्तन नहुने पनि छ।
예, 예배를 우리가 어떻게 드리냐에 따라서 복이 임하기도 하고 저주가 임하기도 하고 합니다.
हो, त्यसै कारणले चाहिँ हामीले सङ्गति कस्तो तरिकाले गरेको छ, अनि सङ्गति कस्तो तरिकाले गरेको छ त्यही अनुसारले चाहिँ हामीले त्यो सङ्गति अनुसार हाम्रो के भन्छ पापलाई पनि हामीले देख्छौँ र पापलाई हामीले पश्चाताप पनि गर्छौँ।
예배는 내가 드리고 싶은 대로 알아서 드리는 것이 아니라 예배는 드리는 다 법칙이 있습니다.
हो, त्यसै कारणले चाहिँ सङ्गति भनेको चाहिँ मैले दिएर होइन त, दिएर होइन कि, र सङ्गति भनेको चाहिँ एउटा के भन्छ व्यवस्था जस्तो पनि हो।
네, 우리가 만약에 어떤 선물을 누군가에게 이렇게 준다 할 때에 그 선물이 정성스럽게 아주 이렇게 멋지게 해서 잘 주면 받는 사람이 굉장히 기쁘잖아요. 예, 예배도 마찬가지예요. 우리의 예배가 우리의 방법이 아니라 하나님이 원하시는 방법대로 예배를 드리면 하나님께서 기뻐 받으신다는 사실을 기억해야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले कसैलाई यस्तो कोसेली प्रेजेन्ट दिने बेला पनि र त्यत्तिकै दिनुभन्दा त्यसलाई अझ राम्रोसँग अब डिब्बामा राखेर कभर गरेर एकदम राम्रोसँग सजाएर उसलाई दियो भनेदेखि अनि लिने मान्छेलाई कति खुसी लाग्छ र अनिखेर उसले ग्रहण गरेर लिन्छ। अनि त्यस्तै गरेर चाहिँ हामीले परमेश्वरलाई आराधना गर्दाखेरि पनि त्यस्तै गरेर चाहिँ हामीले आराधना गऱ्यो भनेदेखि परमेश्वरले हाम्रो आराधनालाई स्वीकार गर्नुहुन्छ, लिनुहुन्छ र अनिखेर परमेश्वरले हाम्रो आराधनालाई ग्रहण पनि गर्नुहुन्छ।
예, 여러분들은 지금 이 시간부터 이게 강의하는 것도 사실은 하나님께 예배하는 거예요.
हो, त्यसै कारणले चाहिँ अहिले हामीले यसो गरेर चाहिँ वचन सुन्ने र दिने गरिरहेका छौँ, त्यो पनि परमेश्वरको सङ्गति हो, प्रशंसा हो।
네, 그래서 이제 여러분의 이 생각이나 마음가짐이나 이런 모든 것들이 그냥 아무렇게나 공부하시면 안 되고 하나님께 드리는 마음으로 지금 강의에 임하시면 그것이 바로 하나님이 기뻐하시는 예배가 될 줄로 믿습니다.
हो, त्यसै कारणले चाहिँ अहिले हामीले यसो गरेर चाहिँ हामीले सङ्गति यो क्लास लिइरहेको छौँ। अब यो पनि र परमेश्वरको हृदयले हामीले चाहिँ ग्रहण गर्नुपर्छ। त्यही कारण चाहिँ मानिसको तरिकाले होइन र परमेश्वरको तरिकाले हामीले ग्रहण गर्यो भने उहाँलाई चाहिँ महिमा दियो भनेदेखि उहाँले त्यही अनुसारले चाहिँ ग्रहण गर्नुहुन्छ।
네, 우리 성경에 보면 하나님이 받으시는 예배, 받지 않으시는 예배에 대해서 가장 첫 번째 나오는 예배가 있습니다.
हो, त्यसै कारण हामीले वचनमा बाइबलमा हेऱ्यो भनेदेखि परमेश्वरले मनपर्ने सङ्गति र परमेश्वरले मन नपर्ने सङ्गति हामीले पहिलो सुरुमा हामी हेर्न सक्छौँ।
네, 창세기 4장 1절부터 5절에 보면 최초의 예배 사건이 나옵니다.
हो, त्यसै कारणले चाहिँ उत्पत्ति 4 अध्यायको र 4-5 हेऱ्यो भनेदेखि
창세기 4장 1절부터 5절 읽으세요.
ल उत्पत्तिको पुस्तक हामी हेर्नेछौँ 4 अध्यायको 1देखि 5सम्म। उत्पत्तिको पुस्तक है, उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पददेखि 5 पदसम्म। र म पाठ गर्नेछु उत्पत्ति 4 अध्यायको 1 पददेखि।
5 वर्षकोमा। र आफ्नी पत्नीसित आदामको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। र फेरि तिनले कैनको भाइ र हाबेललाई जन्माइन् र हाबेल भेडा बाख्रा भेडा गोठालो भए र कैन चाहिँ र भूमिको खेती किसान गर्ने भए। र केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए र तर हाबेलले आफ्नो भेडाको र बगालबाट र पहिले बियाएको र पाठाहरूका बोसो भाग ल्याए। परमप्रभुले र हाबेल र तिनको भेटी ग्रहण गर्नुभयो र तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। र यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। आमेन।
아멘. 5절까지 읽으셨죠?
ए 5절까지।
예. 이제 하와가 죄로 인하여 에덴 동산에서 이제 쫓겨나고 임신을 하게 되었어요. 가인과 아벨을 낳았습니다.
हो, त्यसै कारण चाहिँ हावा चाहिँ जब एदमको बगैँचाबाट निकालियो अनि त्यसपछि चाहिँ उसको गर्भधारण भयो अनि त्यसपछि चाहिँ कैन र हाबेललाई जन्म दियो।
예, 이제 그들의 직업이 있었어요. 예, 가인은 이제 농사하는 사람이었고 아벨은 양을 치는 사람이었습니다.
अनि उनीहरूको आफ्नो आफ्नो काम थियो र सिप थियो र के चाहिँ कैनले चाहिँ के भन्छ खेती किसान गर्ने अनि हाबेलले चाहिँ अनि उसले चाहिँ भेडा बाख्रा चराउने।
네, 그들은 하나님께 이제 각자의 것을 가지고 제물을 삼아서 하나님께 이제 드리는 이제 제사 예배를 드리게 됐습니다.
अनि त्यसपछि चाहिँ अनि कैन र हाबेलले चाहिँ र आफ्नो आफ्नो अनि चाहिँ सिपबाट चाहिँ ल्याएर चाहिँ परमेश्वरलाई चाहिँ वेदीमा अनि प्रभुलाई चाहिँ सङ्गति गर्यो, भेटी चढायो परमेश्वरमा।
예, 첫째 아들인 가인은 자기가 지은 농사를 땅의 소산을 가지고 이제 하나님께 예배를 드렸고, 둘째 아들 아벨은 양의 첫 새끼와 기름으로 하나님께 예배를 제물로 드리면서 예배를 드렸습니다.